Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल चैत्र 14 गते बुधबारदेखि 17 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। खुट्टा र हात भाँचिन थाल्ने खतरा शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, दुनियाँलाई देखाउन हतार हतार संवैधानिक अङ्गमा दलीय भागबण्डा गरेर निर्वाचन आयोगलाई त भरिभराउ बनाइयो, तर के असारमा चुनाव होला? जातीय र पहिचानको आवाज उठाउँदै केही महिना अगाडि एमालेबाट अलगिएका अशोक राईले आफ्ना पुराना सहकर्मीहरूसँगको कुराकानीमा हाँकाहाँकी भनेका छन्, असारमा त हामी नै हुन दिन्नौ नि, चुनाव भन्दै गाउँ छिर्नेका हात खुट्टा भाँच्छौँ। निकै दृढताका साथ उनले के पनि थपेका छन् भने 50-60 जना उम्मेद्वारलाई छिया छिया पार्छौं, उस्तै परे 400-500 जना जेल जान्छौं। उता वैद्य माओवादीका सचिव देव गुरुङले ठोकुवा गरेका छन्, उपेन्द्र र साना दलको चुनाव विरोधी गठबन्धन बनाउँदैछौं, अरूसँग पनि छलफल चल्दैछ। उनको आरोप छ, चुनाव गर्न यो सरकार बनाइएकै होइन, मधेसीलाई एकताबद्ध बनाएर पहिलो स्थान दिलाउने, प्रचण्डसँग साझेदारी गराएर एक मधेस प्रदेश घोषणा गराउने परिपञ्च मिलाइँदैछ। चुनावमा नजानुको पछाडि अशोक राईको तर्क छ, भर्खर पार्टी बनेको छ, संगठनको आधार फैलाउन पाइएको छैन, कुनै तयारी छैन, यस्तोमा कसरी चुनावमा जान सकिन्छ। उता उनकै पार्टीका महासचिव राजेन्द्र श्रेष्ठले आफ्नो पक्षमा विशाल जनसमर्थन बढ्दै गएको र थेगी साध्य नै नहुने गरी विभिन्न पार्टीबाट नेता कार्यकर्ता ओहिरिएको ओहिरे भएको हुँदा चुनाव मार्फत ठूलो पार्टी बन्ने दावी मात्र गरेनन्। माओवादी र मधेसीसँग मिलेर चुनावमा जाने पूर्व र थारुवानमा एमाले काङ्ग्रेसलाई धुलो चटाउने जानकारी समेत पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्टलाई दिएका छन्। यही बुझेर होला चुनाव गराउने जिम्मा पाएका प्रमुख निर्वाचन आयुक्तले पनि असारमा गर्न सकिँदैन होला भन्न थालिसकेका छन्। सोही पत्रिकाले सबै बसी राष्ट्रपतिलाई सत्तो शराब, बालुवाटारमा तल्लो जाति वर्जित, छत्रमान पुत्रलाई खुकुरी छ्याप्प, प्रचण्ड 81 किन जंगल पसे शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हुनै नसक्ने समयमा चुनाव गराउन दबाव, रहस्यमयी चाल चल्दै प्रचण्ड शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, आगामी असारमा निर्वाचन हुने सम्भावना कम भए पनि एकीकृत माओवादी अध्यक्ष प्रचण्ड लगायतले असारमै चुनाव हुनुपर्ने भनी गरेको प्रचारलाई रहस्यमयी मानिएको छ। निर्वाचनका लागि आवश्यक पर्ने भौतिक सामग्री मध्ये सुरक्षा निकायलाई आवश्यक पर्ने गाडीहरू भारत सरकारले उपलब्ध गराउने भएको त छ, तर उक्त सहयोगका प्रक्रिया सुरु भई गाडी नेपाल भित्रिन मात्र करिब 3 महिना लाग्न सक्ने बताइन्छ। नेपाललाई आवश्यक पर्ने करिब 400 गाडीहरू मित्रराष्ट्र भारतले सहयोग स्वरूप उपलब्ध गराउने भएको छ, जुन सहयोग प्राप्त गर्ने प्रक्रिया अहिलेसम्म सुरु भएको छैन। यस्तै असार साउन जस्ता महिनामा कुनै राजनैतिक कार्यका लागि मौसमी दृष्टिले उपयुक्त मानिँदैन। नेपालको इतिहासमा अहिलेसम्म असारमा कहिले निर्वाचन गराइएको पनि छैन। निर्वाचन मात्र होइन, असारदेखि असोजसम्म नेपालमा कुनै सङ्घर्षका कार्यक्रम पनि राखिँदैनन्। राजनैतिक क्रियाकलापका लागि कार्तिकदेखि वैशाखसम्मको समय रोज्ने गरिएको भए पनि पुस र माघमा समेत त्यसका लागि कार्यक्रमहरूको आयोजना हुने गरेको पाइन्न। 2007 सालदेखि 2017 46 र 62 63 सम्मका राजनैतिक परिवर्तन पुसदेखि वैशाखसम्मको 5 महिनाभित्र भएको हुन्। त्यस्तै असारमा चुनाव हुनुपर्छ भन्ने पक्षमा सर्वसाधारण जनता, पार्टी कार्यकर्ता र अधिकांश पार्टीका नेता समेत देखिएका छैनन्। सोही पत्रिकाले देशको बेइज्जत गर्दै परराष्ट्र सेवाका उच्च अधिकारी, काङ्ग्रेस बैठकमा राजीनामाको प्रस्ताव र राष्ट्रपतिले अड्काएको दुनियाँलाई थाहा छ भनी माओवादी उपाध्यक्ष बाबुराम भट्टराईको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनाव घोषणा नहुँदै बहिष्कारको तयारी तीव्र शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, बाह्य शक्तिहरूको निर्देशन, संरक्षण र सहयोगमा नेपालका चार दल एकीकृत माओवादी, काङ्ग्रेस, एमाले र संयुक्त मधेसी मोर्चाले असार वा मङ्सिरमा निर्वाचन गराएर दोस्रो संविधान सभा गठनका लागि गरेको उद्घोष कार्यान्वयन हुने सम्भावना कमजोर बन्दै गएको छ। संसदको अधिकार प्रयोग गरेर अन्तरिम संविधान समेत संशोधन गरी प्रधान न्यायाधीशलाई अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचनको जिम्मेवारी सुम्पेका चार दलले निर्वाचनका लागि सबै दलहरूलाई विश्वासमा लिएर सहमति कायम गरी निर्वाचन मैत्री वातावरण तयार गर्न नसक्दा निर्वाचन अनिश्चित बन्दै गएको छ। निर्वाचन घोषणा भइसकेको अवस्थामा निर्वाचनको पक्षमा जनलहर सिर्जना हुनुपर्नेमा निर्वाचन बहिष्कारको पक्षमा जनचासो, जनसहभागिता र लहर उत्पन्न भएका समाचारहरू विभिन्न जिल्लाबाट प्राप्त भएका छन्। सोही पत्रिकाले सीमा स्तम्भ चोर्दै र बस्ती बसाल्दै भारतीय प्रहरी, 33 दलको 10 दिने आन्दोलन घोषणा, रेग्मीलाई शक्तिशाली बनाउन सर्वोच्चको कसरत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
लोकतन्त्रसँगै लोकतान्त्रिक प्रक्रियालाई ध्वस्त बनाइँदै शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, वर्तमान सरकार निर्वाचनको तयारीमा जुटेको छ। फेरि निर्वाचन आउन लागेको भनी जनतामा उत्सुकता बढाउने प्रयास भए पनि यो निर्वाचन असारभित्र सम्पन्न हुनेमा आशंका बढ्दो छ। जसोतसो निर्वाचन त गराउने, तर चुनावी वातावरण नबनेसम्म र पुरानो नियुक्तिहरू खारेज नभएसम्म निष्पक्ष निर्वाचन हुनेमा शंका व्यक्त गरिँदैछ। त्यस्तो शंका व्यक्त गर्ने मध्ये अग्रपन्थीमा भनिएका कांग्रेस र एमालेका पार्टीका नेताहरू छन् भने साना 33 दल त झन सशंकित हुनु स्वाभाविकै नै छ। आगामी निर्वाचनलाई प्रभावित पार्ने गरी डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारले ठाउँ ठाउँमा राजनीतिक नियुक्ति, सरुवा बढुवा र प्रमुख बनाएपछि ती व्यक्तिहरूले उनलाई पदमा विराजमान गराउने विरुद्ध जान सक्छन् त? यस्ता पदाधिकारी र कर्मचारीले निष्पक्ष निर्वाचन सम्पन्न गराउन सक्छन् त? यी प्रश्नहरू यतिखेर चर्चामा छन्। चुनाव पक्षधर भट्टराई सरकारले राजनीतिक नियुक्ति गरेका व्यक्तिहरूले यतिबेला निष्पक्ष निर्वाचनका लागि राजीनामा दिएर सघाउनु पर्ने बेला भएको छ। सोही पत्रिकाले विद्यार्थी र अभिभावक मिलेर संघर्ष गर्ने, बोर्डिङको लुट कहिलेसम्म छुट, सवारी साधनमा 50% छुटको माग गर्दै ज्येष्ठ नागरिक आन्दोलित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मधेसीले माओवादीसँग घाँटी नजोड्ने शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, सत्ताको चास्नीमा लुटपुटिन पाउँदासम्म एउटै चुच्चो बनाएका एकीकृत माओवादी र मधेसका राजनीतिक दलहरू बीचको लगनगाँठो टुट्ने सम्भावना बढेको छ। बाबुराम सरकारमा रहेर सत्ताको तर मार्दा एकै बाबुका दुई भाइ छोराले झैं बनेका चरम अवसरवादी यी दुई दलमा अब सत्ता अर्कैको हातमा पुगेपछि भने सौता चाहिँ भएका छन्। आगामी दिनमा पनि कांग्रेस एमालेलाई सत्तामा ढिम्किन नदिने दुरासाय पालेर एकीकृत माओवादी अध्यक्ष प्रचण्डले सत्ताकालीन गठबन्धनलाई बिउजाउन निकै कसरत भने गर्नुभएको हो। उहाँले यसैका लागि पटक पटक बैठक समेत गर्नुभयो, तर मधेसी दलहरूमै माओवादीसँग मिलेर जाने नजानेमा विवाद देखिएपछि मधेसी मोर्चाले माओवादीसँग नमिल्ने संकेत देखाएपछि मधेसी दलहरूसँग मोर्चाबन्दी गरी संविधान सभा चुनावमा जाने माओवादीको योजना तुहिने सम्भावना बढेको छ। मधेसी मोर्चामा रहेका दल नै मोर्चाबन्दी गर्नेमा एक ढिक्का नभएपछि एकीकृत माओवादीको उक्त योजनाले फेल खाने भएको छ। सोही पत्रिकाले अपरिहार्यता भइरही चुनावी वातावरणको बल्ल देखायो भारतले उपस्थिति, मतभेद बिर्सदै निर्वाचनमा होमियो कांग्रेस, निर्वाचनबाट भाग्दै एमाले र पहिचान सहितको हिन्दू राज्य हुनुपर्छ भनी राप्रपा नेपालका अध्यक्ष कमल थापाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.